आज म बन्नु अर्थात् ठुला मान्छे बन्नु या त बन्ने आदि बन्ने जो टु बी हुन्छ, बी भब जस्तै हो, बी डक्टर अङ्ग्रेजीमा भने जस्तै डक्टर बन भन्ने खालकालाई हामी दोबा भन्ने भन्छौँ, शब्द प्रयोग हुन्छ। अनि द थोप्ला अलिक ध अलिक साउन्ड आउँछ धोबा, कोही कोही धोबा भन्छ, कोही कोही यसलाई ध अलिकति लामो दलाई चाहिँ धतिर उन्मुख हुने धोबा। यो धोबा तामाङ भाषामा धोबा क्रियालाई चाहिँ हुनु व्यक्त गर्छ, टु बी समथिङ हुनुलाई चाहिँ भन्छ धोला। यसको चाहिँ रूपहरू धोला, धोजी, धोगो, धोगै आदि रूप हुन्छन्। धोला बन्छ, धोजी बन्यो, धोगो बनोस्, धोगै बनोस्, धोगो बनो। धोबा क्रियामा काल, पक्ष र भावका सर्कलहरू जोडिन सक्छ। I doctor धोगो, तिमी डाक्टर बन। तिरङ्गा काइपन धोबा, एक दिन म प्रधानमन्त्री बन्छु। पासाङ बन्बो धोजी, पासाङ झाँक्री बन्यो। पेमाला जा लामा धोबन मुला, पेमाको छोरा लामा बन्दैछन्। छार्मो याम्बुला मेयर धोला, छार्मो काठमाडौँको मेयर हुने हुन्छ एक दिन। डाक्टर रामवरण यादव युल्चो धोमुला, डाक्टर रामबहादुर यादव चाहिँ राष्ट्रपति बनेका थिए। चु चेमुरी I police धोगो ङा यो धोला हता, यस नाटकमा तिमी पुलिस बन, म चोर बन्छु हुन्न। यसरी बन्नुको लागि चाहिँ तामाङ भाषामा धोबा हुन्छ। धोबाको विभिन्न काल क्रियामा यसको रूपहरू परिवर्तन हुन्छन्। एउटा यहाँ पाठ छ, यो पाठ म पढ्छु। पाठ पढ्नुभन्दा अगाडि म मिनिङ पढौँ। तिलमा भनेको हिजो, चेमु भनेको नाटक, ज्याबा छोर्जी भने राम्रो लाग्यो, ग्लेखङ्ग्री भन्ने राजदरबारमा, नामसल्ल कोला दुगु भनेको गाउँघरका बालबालिकाहरू केटाकेटीहरू, ग्ले भनेको राजा, दोजिम भने बनेछ, ग्लेमो भनेको रानी, काइब्लोन भनेको प्रधानमन्त्री, गोवन भनेको नेता, चिसाङ भनेको बैठक, यो भनेको चोर, यहाँ नयाँ शब्दहरू आएको छ। गप्प भनेको लखेट्नु, ह्यार्बा भनेको कुद्नु, ह्यार्मा ह्यार्मा भनेको कुद्दा कुद्दा, वाङजी भनेको पस्यो, ख्यात्पा भनेको ससोर पढ्नु, सुत्पा भनेको मनसाउनु, चो भनेको अध्यक्ष, गान्बा भनेको मान्ने जन्ने व्यक्ति, बोन्बो भनेको झाँक्री, खाइबा भनेको चित्रकार, नावा भनेको बिरामी, क्रिङबा बोङबा भनेको झै झगडा, छोङबा भनेको उफ्रनु, गोबा गाउनु, स्याबा नाच्नु, सुजी रमाइलो लाग्यो। यी शब्दहरूको आधारमा एउटा टेक्स्ट बनेको छ। त्यो टेक्स्टलाई बुझ्ने प्रयास गरौँ र यी शब्दको चाहिँ अर्थ दुई तिन पटक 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 पढेर चाहिँ एक किसिमको मेमोरी तयार हुनुपर्छ। यहाँ धोबा भन्ने पाठ हो। तिलमङ्गा याम्बुरी चेमो च्याब निबमुबा, म त चेमो लान ज्याब छोर्जी, चेमो भनेको नाटक, चेमु ग्लेखाङला चिम, चेमुरी ह्याङला नामसला कोलादुगु नन चिम। तिलमङ्गा याम्बुरी चेमु गिक च्याब निबमुबा भनेको हिजो म काठमाडौँमा एउटा नाटक हेर्नु गएको थिएँ। म त चेमो लान ज्याबा छोर्जी, मलाई यो नाटक धेरै मन पर्यो। चेमु ग्लेखाङला चिम, चेमु चाहिँ राजदरबारसँग सम्बन्धित रहेछ। चेमुरु ह्याङला नामसला कोलागादन चिम। यस नाटकमा खेल्ने चाहिँ हाम्रो गाउँका केटाकेटीहरू पनि रहेछन् भन्दैछ उसले। चेमुरी पासाङ ग्ले दोजिम, नाटकमा पासाङ राजा भएको रहेछ। ग्याल्मो पाल्मो ग्याल्मो दोजिम, पाल्मो चाहिँ रानी बनेकी रहेछन्। पेमा काइब्लन दोजिम, पेमा मुख्यमन्त्री के प्रधानमन्त्री बनेछ। छिरिङ तेम्बा पाल्देन्जुको पार्टीला गोवन दोजिम, छिरिङ, तेम्बा, पाल्देनहरू पार्टीको नेता बनेका रहेछन्। ग्लेखाङरी चिसाङ ताबन्चिम राजदरबारमा बैठक बस्दै रहेछन्। नाटकको राजदरबारमा। निमा, दोर्जे, पेमादुगु पुलिस धोजिम। निमा, दोर्जे र पेमाहरू पुलिस बनेछन्। ग्याम्छो, पोइमा, फुर्बा, फुर्सङ यो धोजिम। ग्याम्छो, पोइमा, फुर्बा र पासाङहरू चाहिँ चोर बनेछन्। पुलिस दुगु योदा गप्पचिम। पुलिसहरूले चोरलाई लखेट्दो रहेछ। यो जुगु ह्यार्बचिम। चोरहरू कुद्दा रहेछन्। ह्यार्मा ह्यार्मा ह्योजुगु ग्लेखाङरी वाङजी। कुद्दा कुद्दा चोरहरू राजदरबारभित्र पसे। थेनीगदे कोठा हिग्री वाङजी। तिनीहरू एउटा कोठाभित्र पसे। होदा कोठारी ख्यात्पा स्युत्पा नोन लाबाचिम। त्यो कोठामा चाहिँ ख्यात्पा पढ्ने, स्युत्पा मन्साउने पनि गर्दा रहेछन्। साङ्गे चो धोजिम। साङ्गे चाहिँ हाम्रो गाउँको साङ्गे चाहिँ अध्यक्ष भएछन्। कारसाङ, कुनसाङ, छार्मो, छेकिदुगु गान्बा धोजिम। कारसाङ, कुनसाङ, छार्मो र छुकीहरू चाहिँ जान्ने मान्छे बुढापाका बनेछन्। छार्तेन लामा धोजिम। छार्तेन चाहिँ लामा बनेको रहेछ। छेसाङ बोन्बो धोजिम। छेसाङ चाहिँ झाँक्री बनेछन्। छोरसाङ खाइबा धोजिम। छोरसाङ खाइबा बनेको रहेछ, विद्वान बनेको रहेछ। उरी नोन मुबा। त्यो नाटकमा उरी पनि देखेँ मैले। थे डाक्टर धोजिम। ऊ डाक्टर बनेछन्। गाङमो नोबा धोजिम। गाङमो नाबा धोजिम। गाङमो चाहिँ बिरामी परेको रहेछ, बनेछ। जोमोतेन मिडियाकर्मी धोजिम। जोमोतेन चाहिँ मिडियाकर्मी बनेछन्। रिक्पा फोटोग्राफर धोजिम। रिक्पा चाहिँ फोटोग्राफर बनेछ। कोला गादेम क्रिङबा, बोङबा, छ्योङबा लाबाचिम। कि केटाकेटीहरू सबै कराउने, उफ्रिने, झगडा गर्ने गर्दा रहेछन्। थेनेगदे वाइ गोबा स्याबा नोन लाबाचिम। उनीहरू गीत गाउने, नाच्ने पनि गर्दा रहेछन्। ह्योदुगु थेनीला गुङ्री वाङ्सी स्याबरी वाङजी। चोरहरू उनीहरूको बीचमा पसेर नाच्न थालिन्। याद गर्नु, पुलिसले लखट्दै आएको छ, चोर एउटा कोठामा पस्यो, त्यो कोठा यस्तो काम भइरहेको छ, अनि पुरा चोर पनि त्यो भित्रै पस्यो। ङादमचु चेमु ल्हानान छुजी। मलाई यो नाटक धेरै मन पर्यो। यसरी तपाईँले आफ्नो कुराहरूलाई अनि यसरी दोबाको विभिन्न काल, पक्ष र भावमा वाक्य बनाएर काम गर्न सकिन्छ। हामी आशीर्वाद दिँदाखेरि तिमी ठुलो मान्छे बन, डाक्टर बन, इन्जिनियर बन या प्रधानमन्त्री बन, मन्त्री बन भनेर धोबा भन्ने शब्द प्रयोग गरिन्छ। यी कुराहरू तपाईँले ध्यानमा राखेर आफ्नो शब्दहरू खेलाउन थाल्नुभयो भने तामाङ भाषालाई बुझ्नु बुझाउन सजिलो हुन्छ। धन्यवाद। फ्याफुल्ला।